नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
वैकल्पिक राजनीतिक शक्ति स्थापित गर्ने नारासहित साझा र विवेकशील पार्टी एकताबद्ध भएका थिए। ठूला दलभित्रको किचलो, गुट उपगुट र फुटसम्मबाट जनता आजित भएका छन्। अब छुट्टै राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्दै साझा विवेकशील पार्टी गठन भएको थियो। अहिले यो दल पनि फुटेको छ।
साझा विवेकशील भित्रको लफडा अहिलेको मात्र होइन। संयोजकद्वय रविन्द्र मिश्र र उज्वल थापाबीच केही समय अघिदेखि नै विवाद थियो। विवाद सतहमा आएपछि दुवैले आ-आफ्नो अस्तित्व देखाउन खोजेका थिए। अन्ततः यो दल विभाजन भएको छ। मूलधारकै राजनीतिक दलको पथ पछ्याएर वैकल्पिक शक्तिको नारालाई नारामै सीमित पारेको छ साझा विवेकशीलको विभाजनले।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एकीकरणको 1.5 वर्ष नपुग्दै विवेकशील साझा पार्टी विभाजित। उज्वल थापा पक्षले नयाँ दल दर्ताका लागि दियो निर्वाचन आयोगमा निवेदन।
297औं जन्म जयन्तीका अवसरमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको स्मरण। नेपाल एकीकरणकर्तालाई राज्यले उपेक्षा गरेकोमा कतिपयको गुनासो।
नेपालको पुनः एकीकरण सुरु गरे। त्यो गरेको हुनाले हामी नेपाली भएर बाँच्न पाएका हौँ।
जनकपुरमा यातायात व्यवसायी संघको दादागिरी, कम्पनी सम्बन्ध गाडी सञ्चालनमा अवरोध, सिन्डिकेट अन्त्य गर्न स्थानीय प्रशासनमै नरम।
नेपाल सरकार यातायात व्यवस्था विभागले तोकेको बस भाडा दर रेट कायम गर्ने।
करिब 52,000 कर्मचारीले भने समायोजनका लागि फारम। माघ 2 गतेसम्म पनि फारम नभर्नेलाई सरकारले आवश्यकता अनुसार जुनसुकै तहमा हटाउने।
विवरणको आधारमा सङ्घ प्रदेश र स्थानीय तह कहाँ पर्ने हो त्यो चाहिँ हाम्रो सफ्टवेयरको माध्यमबाट नै।
सुखायाममा नदीको जलप्रवाहमा घट्दा विद्युत उत्पादनमा 60% गिरावट, उत्पादन जति नै घटे पनि लोड सेडिङ नहुने प्राधिकरणको दावी।
हिमालयन रिभरहरूको पावरहरू चाहिँ ट्रिमेन्डस एनर्जी चाहिँ घटेको हुन्छ र यो बेला चाहिँ अलिकता इम्पोर्ट चाहिँ धेरै बढ्छ।
र गोर्खा बोयजलाई पराजित गर्दै सङ्कटा खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा गोर्खा 2-0ले पराजित।
हामी निरन्तर न्यूजमा छौं। विवेकशील साझा पार्टी फुटेको छ। संयोजक मध्येका एक उज्वल थापा पक्षले नयाँ दल दर्ताका लागि आज निर्वाचन आयोगमा निवेदन दर्ता गराएका हुन्। आयोगमा नयाँ दल दर्ताका लागि विवेकशील साझाको 37 सदस्यीय केन्द्रीय समितिका 16 जनाले निवेदन दिएका छन्। पार्टीको नाम विवेकशील नेपाली दल प्रस्ताव गरिएको छ। थापाले हालै गलत बाटोमा हिँडिरहेको निष्कर्षसहित समीक्षा प्रतिवेदन तयार गरेका थिए, तर अर्का संयोजक रविन्द्र मिश्र पक्षले त्यसमाथि छलफल गर्नुको सट्टा 6 जना केन्द्रीय सदस्यसहित विभागहरू भङ्ग गर्ने र महिला तथा युवा संगठन बनाउने सिफारिस गरेपछि थापा समूहले नयाँ दल गठन गरेको हो। थापापट्टि 3 नम्बर प्रदेश सभाका सदस्यद्वय रमेश पौडेल र विराज भट्ट श्रेष्ठ सहित रन्जु दर्शना, डाक्टर अनुषा थापा, सुबुना बस्नेत, गोविन्द नारायण पुकारबम, अर्जुन सिंह ठकुरी, साधना राई लागेका छन्। यस्तै शशि विक्रम कार्की, अजिता राई, जीवन श्रेष्ठ, आशुतोष तिवारी, ज्ञानेन्द्र निरौला र मिलन पाण्डेले पनि नयाँ दल दर्ता प्रक्रियामा लागेका छन्। संयोजक मिश्रको पछिल्ला गतिविधि र निर्णयले भन्दै आएको सुसंस्कृत र वैकल्पिक राजनीति शक्ति नभइने निष्कर्षका साथ अलग भएको नेताहरूले बताएका छन्। विवेकशील र साझा पार्टीबीच 2074 साउन 11 गते पार्टी एकता भई साझा विवेकशील पार्टी गठन भएको थियो। नेपाल र नेपालीले कहिल्यै बिर्सन नहुने एउटा अमर नाम हो पृथ्वीनारायण शाह, जसको योगदानको कदर गर्दै आज 297औं पृथ्वी जयन्ती मनाइएको छ। 2224 राज्य मिलाएर एकीकृत नेपाल बनाएका शाहलाई राष्ट्र निर्माता मानिन्छ। उनका दिव्य उपदेश अहिले पनि उत्तिकै सार्थक र व्यवहारिक छ। राज्यले गौरवशाली इतिहास भुल्दै गएको भन्दै पुस 27लाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्ने दबाव बढेको छ। एक रिपोर्ट।
सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाउने घोषणा नगरे पनि नागरिक स्तरबाट आयोजना गरिएको कार्यक्रममा नेपाल सरकारको सहभागिता भने रहेको थियो। प्रज्ञा भवनबाट सुरु भएको र्यालीमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, सञ्चार मन्त्री गोकुल बास्कोटा र थुप्रै प्राज्ञ लेखक तथा साहित्यकारहरू सहभागी थिए।
नगर परिक्रमाको क्रममा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अघि रहेको राष्ट्र निर्माता शाहको शालिगमा राष्ट्रपति विद्यादेवी भण्डारीले माल्यार्पण गरेकी थिइन्।
हामीले यो देशको एकीकरण, हाम्रो समाजको विविधतालाई समेटेर अगाडि लैजाने एउटा साहसिक मुलुकको नेताको सम्झना गरिरहेका छौँ। त्यस हिसाबले हामी पृथ्वीनारायण शाहप्रति सम्मान व्यक्त गर्छौँ, आदरभाव व्यक्त गर्छौँ।
2062-63को जनआन्दोलन अघिसम्म पुस 27 गतेलाई राष्ट्रिय रूपमा नै पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको रूपमा मनाउने प्रचलन थियो र यो दिन सरकारले सार्वजनिक बिदा दिने गर्थ्यो। तर जनआन्दोलनको बलमा देशमा राजतन्त्रको अन्त्य भएसँगै अग्रगामी देखिने नाममा सरकारले पृथ्वी जयन्तीलाई खारेज गरिदियो। राजा निरङ्कुश हुने कुतर्क गर्दै नेपाल निर्माणकर्तालाई नै राज्यले उपेक्षा गरेको प्रति कतिपयले दुखेसो पोखेका छन्।
विभाजित भएर बुझेका हुनाले हाम्रा बीचमा अन्तर्विरोधहरू थिए।
अघिकै क्रम अनुसार पुतली सडकको साइडपट्टि आइदिनु हुन अनुरोध गर्छु।
अब त्यो अन्तर्विरोधहरू यी मामिलामा हल हुँदै गएर अब राष्ट्रिय विभूतिको रूपमा पृथ्वीनारायण शाहलाई सर्वोपरि रूपमा सम्मान गर्ने दिन आउँछ भन्ने लाग्छ।
हामी त्यही क्रममा फेरि शोभायात्रा सहित प्रज्ञा प्रतिष्ठान जानेछौँ। सबैलाई त्यही साइडमा पुतली सडकको साइडपट्टि आइदिनु हुन अनुरोध गर्छु। अघिकै क्रम अनुसार।
विक्रम सम्वत 1779 चैत्र 25 गते राजा भएका पृथ्वीनारायण शाहले नेपालको पुनः एकीकरण सुरु गरे। त्यो गरेको हुनाले हामी नेपाली भएर बाँच्न पाएका हौँ।
पृथ्वीनारायण शाहले छरिएर रहेको भूगोललाई मात्रै एकत्रित गरेनन्, सबै 22-24 राज्यका नागरिकको भावनामा पनि एकता ल्याए। उनले नेपाल एकीकरण सिलसिलामा व्यक्त गरेका दिव्योपदेशहरू अहिले पनि उत्तिकै सार्थक छ।
पृथ्वीनारायण शाह नेपाल चिनको पनि प्रेरणाको स्रोत हो, भारतको पनि प्रेरणाको स्रोत। हाम्रो इतिहासले त्यही भन्छ। त्यस कारणले पृथ्वीनारायण शाह भनेको युगको माग हो। यदि पृथ्वीनारायण शाह नभएको भएदेखि हामीले आज स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र नागरिक भनेर स्वाभिमान गर्ने हामीलाई चाहिँ यो मौका मिल्ने चाहिँ थिएन।
सरकारले खारेज गरे पनि हरेक वर्ष पुस 27 गते यसै गरी नागरिक स्तरबाट पृथ्वी जयन्ती मनाइँदै आएको छ र हरेक वर्ष पृथ्वी जयन्तीमा नागरिकको सहभागिता बढ्दो छ। यसले सरकारलाई पनि गतिलो नैतिक दबाब दिएको छ। राष्ट्र निर्माता शाहलाई नागरिकसँगै सरकारले पनि सम्मान गरोस्। पुस 27 गतेलाई फेरि पृथ्वी जयन्तीको घोषणा गरोस्, यही छ नागरिक चाहना।
रक्षा मन्त्री ईश्वर पोखरेलले आधुनिक नेपालको एकीकरण गरेकाले पृथ्वीनारायण शाहप्रति सिंगो राष्ट्रले आदरभावका साथ सम्मान व्यक्त गरेको बताउनु भएको छ। सबै जाति, भाषा र संस्कृतिलाई एउटै छातामुनि गोलबन्द गरेर नेपाल एकीकरण गर्नुभएका पृथ्वीनारायण शाहलाई देशप्रति माया राख्ने हरेक नेपालीले सम्मान गर्ने उहाँको दावी थियो। रक्षा मन्त्री पोखरेलको यही भनाई आजको बाइट अफ the डेमा।
यो राष्ट्रिय एकता दिवस नेपालको ऐतिहासिक एकीकरणको सम्झना गर्ने दिवस हो। हामीहरू यो दिवस विभिन्न ढङ्गले जनस्तरमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट, देशलाई माया गर्ने नागरिकहरूको तर्फबाट देशका विभिन्न भागमा मनाइरहेका छौँ।
अब मेन न्युज। सरकारी व्यवस्था अनुसार कम्पनीमा दर्ता भएका सार्वजनिक यातायातका साधनले रोजेको गन्तव्य जान पाउँछन्, कसैले रोकटोक गर्न पाउँदैन। सिन्डिकेट अन्त्यका लागि भन्दै गरिएको यो व्यवस्था जनकपुरमा भने यातायात व्यवसायीले नै कार्यान्वयन हुन दिएका छैनन्, जस विरुद्ध स्थानीय प्रशासन पनि कडा रूपमा उत्रन सकेको छैन। एक रिपोर्ट।
संस्था दर्ता ऐन अनुसार स्थानीय प्रशासनमा दर्ता भएका यातायात सम्बद्ध समिति, संघ र संस्था खारेज गरेको सरकारले कम्पनीमा दर्ता भएर सार्वजनिक यातायात सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। तर जनकपुरमा भने जनकपुर यातायात व्यावसायिक संघको दबदबा घटेको छैन।
उसले कम्पनीमा दर्ता भएका बस जनकपुर प्रवेश गर्नै दिँदैन, जसको पछिल्लो उदाहरण हो सिद्धार्थ गौतम बुद्ध यातायात सेवा केन्द्र प्रणालीले राजविराजबाट सञ्चालन गर्न लागेको बसलाई जनकपुरमा लगाइएको रोक।
बुकिङ मार्फत कुरो भएको थियो एउटा गाडीको 3 लाखमा। मैले चाहिँ त्यो 2 लाख रुपियाँ लिएर गयो। 2 लाख रुपियाँ लिएर जाँदाखेरि मैले पछि सम्पर्क गर्दाखेरि त्यो बुकिङलाई उहाँले भन्नुभयो, गएर सोद्धाखेरि भन्छ 6 लाख रुपियाँ। म असमर्थ भयो, असमर्थ। त्यो पैसा पनि मसँग चाहिँ अब किस्ता तिर्दा तिर्दा म मेरो पैसा सकियो, अब मसँग छैन। मलाई जे गरेर पनि मलाई टाइम टेबल चाहियो 15-20 मिनटको। म अध्यक्षज्यूलाई पनि अहिले पनि म रिक्वेस्ट गर्छु, बस व्यवसाय सङ्घको सबै स्टाफहरूलाई, मलाई चाहिँ 15-20 मिनटको टाइम भए पनि 3-4 बजेपछि मलाई मिलाइदिनु।
कम्पनीमा दर्ता भएका बस जनकपुर प्रवेशका लागि जनकपुर यातायात व्यवसायी सङ्घले प्रति गाडी 6 लाख रुपियाँ मागेको सिद्धार्थ गौतम बुद्ध यातायात सेवा केन्द्र प्रणालीका सञ्चालक बताउँछन्। सङ्घकै संरक्षणमा पुराना बस सञ्चालकले नयाँलाई धम्क्याउँदै आएका छन्। कम्पनीमा दर्ता भएका बसका सञ्चालकले जनकपुर यातायात व्यवसायी सङ्घको दादागिरीबारे स्थानीय प्रशासन र प्रहरीलाई अवगत नगराएका पनि होइनन्, तर दुवै निकायले निरन्तर बेवास्ता गरेको नयाँ व्यवसायीको गुनासो छ। उता स्थानीय प्रशासन जानकारी गराए जनकपुर यातायात व्यवसायिक सङ्घ विरुद्ध एक्सनमा उत्रिने दावी गर्छ।
सम्बन्धित बस सञ्चालकहरू बस व्यवसाय सङ्घमा टाइम माग्न जानुहुन्छ। पहिलो सुरुवात त्यहीँबाटै गलत भयो। बस पार्कमा लगाउने, नेपाल सरकार यातायात व्यवस्था विभागले तोकेको बस भाडा दर रेट कायम गर्ने।
व्यवसायीले जिल्ला प्रशासन कार्यालय धनुषामा दर्ता गराएको यो निवेदनले भने प्रमुख जिल्ला अधिकारीको दावी खण्डन गर्छ। कम्पनी सम्बद्ध व्यवसायीले लिखित गुनासो गर्दा पनि स्थानीय प्रशासनले पुरानै व्यवसायीको दबदबा कायम राख्न सहयोग पुर्याइरहेको स्पष्ट हुन्छ। उता आफू नै सर्वे सर्वा झैँ गरी जनकपुर व्यवसायी सङ्घ समय तालिका खाली नरहेकाले जनकपुर राजविराजमा कम्पनी सम्बद्ध बस चलाउन नदिएको कुतर्क गर्छ।
फागुन मसानसम्म जुन चाहिँ सङ्घ संस्थाको संरचनाको परिवर्तित रुल रेगुलेसन ल्याउँदैछ, त्यस समयसम्मको लागि हामी अब कुनै पनि गाडी, नयाँ गाडी यस संस्थामा दर्ता गर्ने प्रक्रियामा अगाडि बढ्दैनौँ।
सरकारको सिन्डिकेट अन्त्य गर्ने घोषणामा स्थानीय प्रशासन कतिसम्म गैर जिम्मेवार छन् भन्ने पुष्ट्याइलाई जिल्ला प्रशासन कार्यालय धनुषाको यो हरकतले गरेको छ। सिन्डिकेटका कारण साना यातायात व्यवसायी यसरी मारमा पर्दा सर्वसाधारण पनि हैरान छन्। धनुषाबाट टिभी जर्नालिस्ट रामकमल सिंहको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेशले वृत्ति विकासमा अवरोध गरेको भन्दै कर्मचारी संगठन आन्दोलित छन्। आन्दोलन जारी रहँदा अध्यादेशकै व्यवस्था अनुरूप समायोजन प्रक्रियामा सामेल हुने कर्मचारीको संख्या भने बढिरहेको छ। एक रिपोर्ट।
निजामती कर्मचारी ऐन विपरीत समायोजन अध्यादेश आएको भन्दै कर्मचारी संघ संगठन आन्दोलनमा उत्रिए। अध्यादेश अनुसार नै समायोजन प्रक्रिया अगाडि बढाउने सरकारको दृढता र राजनीतिक रूपमा कित्ता काटको अवस्था आएपछि आन्दोलन केही कमजोर भयो। भलै नेपाली कांग्रेस समर्थक कर्मचारीको असन्तुष्टि भने जारी छ। अध्यादेशको व्यवस्थाप्रति असन्तुष्ट रहे पनि कर्मचारीले समायोजन प्रक्रियाका लागि आवेदन भने भरिरहेका छन्। अध्यादेशको व्यवस्था अनुरूप करिब 80,000 कर्मचारी समायोजन गर्नुपर्नेछ। हालसम्म 52,885 कर्मचारीले समायोजनका लागि आवेदन दिएका छन्, जसमध्ये 23,000ले संघ, 17,000ले प्रदेश र 12,000ले स्थानीय तह रोजेका छन्।
जम्मा 52,000 मध्येले चाहिँ 23,000 जतिले सङ्घ रोजेको देखिन्छ अनि प्रदेशको 17,000 जति देखिन्छ, बाँकी चाहिँ स्थानीय तहमा देखिन्छ। त्यसैले गर्दाखेरि सङ्घमा सङ्ख्यात्मक हिसाबले सङ्घमा अलिकति बढी छ।
सामान्य प्रशासन मन्त्रालयका अनुसार माघ 2 गतेसम्म कर्मचारीले अनलाइन मार्फत समायोजन फारम भर्न सक्नेछन्। सुरुवातमा अनलाइनमा प्राविधिक समस्या देखिँदा दुर्गम क्षेत्रका कर्मचारीले फारम भर्न नसकेको कारणले स्थानीय तह रोज्नेको संख्या केही कमी भएको मन्त्रालयले जनाएको छ। माघ 2 गतेसम्म पनि फारम नभर्ने कर्मचारीलाई सरकारले आवश्यकता अनुसार जुनसुकै तहमा खटाउन सक्नेछ।
फारम नभरेको कारणले मात्रै समायोजन गर्नबाट चाहिँ सरकारलाई कुनै अप्ठ्यारो पर्ने छैन, समायोजन नभएको मानिने छैन भनेकै छ।
यसैले के हुन्छ भने समायोजनमा फारम नभर्नेको पनि सम्पूर्ण डेटा त हामीसँग छ। निजामती किताबखानामा सबैको नाम, थर, ठेगाना, नियुक्ति मिति, अहिलेको पदमा नियुक्ति मिति सबै विवरण छ। त्यही विवरणको आधारमा सङ्घ प्रदेश र स्थानीय तह कहाँ पर्ने हो त्यो चाहिँ हाम्रो सफ्टवेयरको माध्यमबाट नै त्यो पहिचान गरिन्छ र त्यही ठाउँमा नै समायोजन हुन्छ।
सरकारले संघ, प्रदेश र स्थानीय तहमा गरी कुल 1,38,178 दरबन्दी कायम गरेको छ। जसअनुसार संघमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 कर्मचारी रहनेछन्। हाल रहेको 89,000 दरबन्दी मध्ये 4,000 रिक्त छन्। करिब 6,000 समायोजनमा जानु नपर्ने कर्मचारी छन्। 80,000लाई समायोजन गर्दा पनि पछिल्लो स्वीकृत दरबन्दी अनुसार झण्डै 52,000 कर्मचारी अपुग हुनेछ। त्यो संख्या आवश्यकता अनुसार तिनै तहले पूर्ति गर्दै जाने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
समय सीमाको बाध्यताका कारण संसदको बर्खे अधिवेशनमा पर्याप्त छलफल नै नभई मौलिक हक सम्बन्धी कानून पारित गरियो। अहिले हिउँदे अधिवेशन भर्खर सुरु भएको छ। विधेयक अधिवेशन भएकाले सदनमा धमाधम विधेयक पेश भइरहेको छ। तर कानून बनाउने जिम्मेवारीमा रहेका सांसद नै संशोधन गर्नुपर्ने विषयगत सामग्री नै नपाएको गुनासो गरिरहेका छन्। एक रिपोर्ट।
संघीय संसदमा पेश हुने विधेयकमा पर्याप्त छलफल नभएको गुनासोका बीच सांसद विधेयक अध्ययनमै विमुख गराइएको गुनासो गर्छन्। सरकारले अघिल्लै अधिवेशनमा लगेका 8 सहित सदनमा 13वटा विधेयक विचाराधीन छ। केही समय ऐन संशोधन गर्न बनेको विधेयकले 111वटा कानून समेट्छ, तर ती के के हुन् भन्ने बारे सांसद नै जानकार छैनन्। समय अभावको बहानामा पर्याप्त छलफल नगरी बहुमतको बलमा विधेयक पारित गर्ने प्रवृत्तिले आफूहरूको भूमिका ध्वनि मतमा मात्रै सीमित हुँदै जाने हो कि भन्ने सांसदको शङ्का छ। गहन अध्ययन र सार्थक छलफल बिना नै कानून बनाउने अभ्यासप्रति सांसद असन्तुष्ट छन्।
कतिपय कुराहरू चाहिँ खालि भाषागत शुद्धाशुद्धि र सङ्घीयताको अनुकूल बनाउने शब्दावलीको कुरा मात्रै होला, तर कतिपय कुरा महत्त्वपूर्ण पनि छन्, तर ती कुरा चाहिँ थाहै नपाउने अवस्था जस्तो देखियो। त्यसले गर्दा एकैचोटि कम्पाइल गरेर केही नेपाल ऐन संशोधन भनेर त्यो प्रस्तुत गर्नुभन्दा त्यसलाई टुक्रा टुक्रा गरेर, बरु टुक्रा टुक्रा गरेर पेस गर्यो भने एकै दिन चार पाँचवटा पेस गर्दा पनि त्यो छुट्टा छुट्टै खण्ड खोज्नु पनि सजिलो, मान्छेले अलि भ्याउ पाउने पनि अवस्था हुन्छ। तर अहिलेको जस्तो अवस्थाले प्रस्तुत हुँदा चाहिँ भ्याउ नै नपाउने स्थिति भयो।
संसद सचिवालय अन्तर्गतको विधेयक शाखामा समेत सबै विधेयक छैन। सदनमा पेश भइसकेका विधेयक शाखामा भेट्न मुस्किल पर्छ। पाइएका विधेयक पनि सांसदलाई नै यथेष्ट हुँदैनन्। समस्या स्वीकार्ने संसद सचिवालय भने सम्बन्धित मन्त्रालयको दोष बढी देख्छ।
मान्य सदस्यज्यूहरूलाई टाइममै विधेयकको कपीहरू उपलब्ध हुनुपर्छ, उहाँहरूले पर्याप्त रूपमा चाहिँ अध्ययन गर्नुपर्छ र अध्ययन सँगसँगै होइन विशिष्ट अनुभव भएका विशेषज्ञहरूसँग उहाँहरूले परामर्श पनि लिनु जरुरी छ। अध्ययन गरेर त्यसको तथ्य बुझेर अनि मात्रै फिडब्याक दिएपछि त्यो विधेयक पास गर्दाखेरि त्यसले वैज्ञानिक व्यवहारिक पनि बन्न सक्छ। अब हामी कहाँ यहाँ समस्या भनेको यो सचिवालयको समस्या होइन, सरकारले विधेयक ल्याउँदाखेरि दर्ता गर्न ल्याउँदाखेरि यति हतारमा ल्याउँछ कि एउटा विधेयकको चाहिँ कपी पेस्ट गरेर अर्कोमा टाँसिएर आएको देखिन्छौँ हामी।
एउटा विधेयक पेश भएपछि त्यसमा संशोधनका लागि 72 घण्टाको समय सीमा हुन्छ। त्यो समयभित्र सांसदले विधेयकप्रति धारणा बनाउन सक्छन्, तर समय र सामग्री अभावले सांसदमा विषयगत अन्यल बढ्दै गएको छ। ऐन कानून निर्माण प्रक्रियालाई यति हल्का रूपमा लिँदा सांसदकै राय बिना बन्ने कानूनले नागरिकको भावना झन कसरी समेट्ला? क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने र रोहित केसीको रिपोर्ट।
अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
मानसिक रोगीको उपचार हुने अस्पताल कस्तो हुनु पर्ला जो कोहीलाई पनि लाग्न सक्छ। नेपालको एकमात्र केन्द्रीय मानसिक अस्पताल सफा र स्वच्छ होला भन्ने ललितपुरको लगनखेलमा रहेको नेपालको एकमात्र सरकारी मानसिक अस्पतालको अवस्था निकै नाजुक छ।
35 वर्ष अघिकै कर्मचारी दरबन्दी र भौतिक संरचनामा सञ्चालित अस्पतालमा उपकरण नै छैन। एक रिपोर्ट।
यो ललितपुरको लगनखेलमा रहेको एकमात्र सरकारी मानसिक अस्पताल हो। यहाँ सिटी स्क्यान, एक्सरे लगायतको सुविधासम्म छैन। शैय्या पाउन त निकै मुस्किल छ। अन्य रोगको उपचार भन्दा मानसिक उपचार बढी संवेदनशील र विशिष्ट हुन्छ। तर यो अस्पताल हेर्दा सरकारी व्यवस्थाको उत्कर्ष नै देखिन्छ। अस्पतालको अवस्था हेर्ने जो कोहीको पनि दिमाग खलबलिन्छ। अस्पतालका शैय्या र पानीको अभावमा दुर्गन्ध फैलिएको छ। दिउँसै अँध्यारो रहने अस्पतालका कोठाले दिक्क बनाउँछ। मानसिक रोगका बिरामीका लागि 50 शैय्या रहेको यो केन्द्रीय अस्पतालमा भर्ना भएका बिरामीलाई न्यूनतम पनि 3 हप्ता राखेर चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार गर्नुपर्छ। उपचार राम्रो भए पनि अस्पतालमा अन्य धेरै समस्या रहेको बिरामीका आफन्तको गुनासो छ।
उपचार राम्रो छ, बिहान आएर सिस्टरहरूले नियममा दिनुहुन्छ, बेलुका पनि सब राम्रो छ, तर पानीको चाहिँ धुवारा।
देशभरबाट जटिल मानसिक रोगका बिरामी समेत आउने यस अस्पतालमा शैय्या पाउन पनि मुस्किल परेको बिरामीका आफन्तको गुनासो छ।
बेड चाहिँ पाउनु भएन, के भन्यो? बेड छैन भन्यो।
बेड छैन भन्यो, भोलिपल्ट गरिदिन्छ भन्यो, भोलिपल्ट
2040 सालमा स्थापना भएको यो अस्पताल सुरुमै कायम दरबन्दी एवं भौतिक संरचनाकै भरमा सञ्चालन भइरहेको छ।
100% हाम्रो चाहिँ बेड अकुपेन्सी हुन्छ यहाँ। र बेडको लागि अभाव भने हरेक दिनै जति तपाईँको बिरामी भर्ना गर्नुपर्ने हुन्छ, हामीसँग बेड हुँदैन, त्यसपछि अन्यत्र रिफर गर्नुपर्ने बाध्यता हुन्छ। र बेड नभएपछि अब भनौँ न कहिले धेरै कुनै बेला मन्त्रालयबाट पनि फोर्स आउँछ होइन, यसो भर्ना गरिदिनु पऱ्यो भन्छ, हामीसँग बेड छैन। हामी 47 बेडभित्र छ भने 3 बेड चाहिँ इमर्जेन्सी, कहिलेकाहीँ इमर्जेन्सी राखेर पनि 1-2 दिन राखेर अनि त्यसपछि खाली भएपछि भित्र चाहिँ भर्ना गर्नुपर्ने हुन्छ।
अस्पतालमा रेडियोग्राफीको दरबन्दी छ, तर त्यस अन्तर्गतको रेडियोग्राफीको कुनै पनि सेवा छैन। अत्यावश्यक उपकरण सिटी स्क्यान, एक्सरे छैन। टाउको सिटी एक्सरे गरेर अरू शारीरिक समस्या भए नभएको मानसिक रोग अस्पतालमा पनि हेर्नुपर्छ। मानसिक रोगमा इमर्जेन्सी मेडिसिनकै रूपमा रहेको ECD इलेक्ट्रोकन्भल्सिभ थेरापी पनि अस्पतालमा जीर्ण अवस्थामा छ।
तर यसलाई इलेक्ट्रिक कन्भल्सिभ थेरापी हो कि यो भने यति पेसेन्ट भायोलेन्ट भयो, कन्ट्रोलमा गर्न सकेन, एकदम हिंस्रक भनौँ न, अलिकति डेन्जर भन्छ, अलिकति बढी म्यानेको तोडफोड गर्ने होइन, औषधिले काम गर्न समय लाग्ने भयो, त्यस्तो इमर्जेन्सीको रूपमा यो इसिडी दिने हो।
आर्थिक वर्ष 2074-75 मा मानसिक अस्पतालबाट ओपीडीमा 36,745 जनाले सेवा लिएका छन्। त्यस्तै 784 जनाले भर्ना भएरै उपचार गराएका छन्। मानसिक रोगको उपचार गर्ने एकमात्र केन्द्रीय सरकारी अस्पताल आफै भौतिक संरचना र पर्याप्त जनशक्ति सहित सरकारी उपचारको पर्खाइमा रहेझैँ देखिन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, ललितपुर।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले न्यायको बाटो छाडेकाले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपकराज जोशीलाई संवैधानिक इजलासबाट हटाउनु परेको दोहोर्याउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश जवराले न्यायको मन्दिरमा न्यायसंगत काम नभएकाले जोशीलाई हटाउनु परेको स्पष्टीकरण दिनुभएको हो। जोशीलाई सम्पूर्ण जिम्मेवारीबाट मुक्त गरेर मात्रै न्यायालयलाई न्यायको मन्दिर बन्ने हुँदा निकै अप्ठ्यारो गरेर भए पनि हटाउन बाध्य भएको प्रधान न्यायाधीश जवराको भनाइ थियो।
दीपलाई निभाउने क्रियाकलाप गरेर धङधङाएर आफ्नो घर समेत बिर्सिएर ऊ बाटोमा जान्छ भने, अर्कै बाटोमा जान्छ भने त्यसको जिम्मेवारी सर्वोच्च अदालतको प्रधान न्यायाधीशले लिएर उहाँलाई घर देखाइदिने वातावरण बनाउन सक्दैन रहेछ।
यता नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीशको निर्णय गलत भएको तर्क गरेको छ। बारका अध्यक्ष शेरबहादुर केसीले बहालवाला न्यायाधीश जोशीलाई जिम्मेवारी नदिएर गलत नजिर स्थापित गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। प्रधान न्यायाधीश जोशीले निर्णय नसच्याए काम गरेको भन्दै तत्काल सच्याउन प्रधान न्यायाधीश जवरासँग माग गर्नुभयो।
काम दिएको छैन। यो कुरा हामीले खोजेका छौँ। हामीले सम्मानित समक्ष बारको सबै प्रतिनिधि गएर निवेदन गरेका छौँ। यसको करेक्सनको आशा पनि गरेका छौँ। फेरि हामी है समस्यालाई हामीले राखिसकेका छौँ, समस्याको समाधान हामी चाहन्छौँ।
यता सरकारले भने बारले न्याय परिषदको निर्णयमा हस्तक्षेप गरेको आरोप लगाएको छ। अदालतका न्यायाधीशलाई इजलास तोक्ने अधिकार प्रधान न्यायाधीशलाई भएकाले विवाद र प्रश्न उठाउनु उचित नहुने कानून मन्त्रीको तर्क छ।
होइन भने संवैधानिक इजलासको व्यवस्थाको सन्दर्भमा न्याय परिषदको तर्फबाट हामीले गरेको सिफारिस प्रधान न्यायाधीशलाई त हामीले बाइकट गर्न सक्दैनथ्यौँ, अब बाँकी यही गर्नु पर्थ्यो भन्ने खालको कुरा हो भने त्यो न्याय परिषदको क्षेत्राधिकारमाथि अलि अतिक्रमण हुन्छ कि।
न्याय परिषदले केही दिन अघि मात्रै वरिष्ठ न्यायाधीश जोशीलाई सम्पूर्ण अधिकारमा रोक लगाउने निर्णय गरेको थियो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सुक्खायामका कारण नदीको जल प्रवाहमा कमी आएको छ, जसको सोझो असर जलविद्युत आयोजनामा परेको छ। सुक्खायाममा सुरु भएसँगै जलविद्युत आयोजनाबाट 60% कम विद्युत उत्पादन हुँदै आएको छ, जसका कारण विद्युत आयातको मात्रामा पनि वृद्धि भएको छ। एक रिपोर्ट।
अत्याधिक चिसो र सुक्खा मौसमका कारण प्रमुख नदीको जल प्रवाहमा कमी आएपछि विद्युत उत्पादनमा 60% गिरावट आएको हो। जल प्रवाह घटेपछि कालीगण्डकी ए, मर्स्याङदी, मध्य मर्स्याङदी, माथिल्लो मर्स्याङदी ए, खिम्ती, त्रिशुली, चमेलिया, चिलिमे लगायतका आयोजनाबाट विद्युत उत्पादन पनि वात्तै घटेको छ। उत्पादन घटे पनि विद्युत प्राधिकरणले लोडसेडिङ नहुने बताइसकेको छ। पानीको प्रवाह घटेपछि देशकै ठूलो 144 मेगावाट क्षमताको कालीगण्डकी जलविद्युत आयोजनाको विद्युत उत्पादन 60%ले घटेको छ। कुन आयोजनाबाट कति विद्युत उत्पादन? कालीगण्डकी ए जडित क्षमता 144 मेगावाट, हालको उत्पादन 57 मेगावाट। मर्स्याङदी जडित क्षमता 69 मेगावाट, हालको उत्पादन 32 मेगावाट। मध्य मर्स्याङदी जडित क्षमता 70 मेगावाट, हालको उत्पादन 30 मेगावाट। खिम्ती जडित क्षमता 60 मेगावाट, हालको उत्पादन 32 मेगावाट। माथिल्लो मर्स्याङदी ए जडित क्षमता 50 मेगावाट, हालको उत्पादन 29 मेगावाट। चमेलिया जडित क्षमता 30 मेगावाट, हालको उत्पादन 12 मेगावाट। चिलिमे जडित क्षमता 22 मेगावाट, हालको उत्पादन 11 मेगावाट। त्रिशुली जडित क्षमता 21 मेगावाट, हालको उत्पादन 14 मेगावाट। देवीघाट जडित क्षमता 14 मेगावाट, हालको उत्पादन 10 मेगावाट। सुनकोशी जडित क्षमता 10 मेगावाट, हालको उत्पादन 4 मेगावाट।
अहिले जस्तो हामीले हिमालयन रिभरहरू, नेपालको आइपिपीहरू भन्नुहोस् अथवा हाम्रो एनइएको आफ्नो प्लान्टहरूबाट चाहिँ 50% मात्र होइन, 58 to 60% energy घटेको छ र त्यसलाई हामीले कोप गर्नको लागि त्यसलाई मेन्टेन कसरी गर्छ, इम्पोर्टहरू हामीले बढाएको छौँ। अघि यो मैले भनेको सर्क्युटहरूबाट अहिले जस्तो रिसेन्टली हामीले डिएम लाइनबाट 270-80 मेगावाटसम्म पिकमा लिएको छौँ। 240 मेगावाट त हाम्रो आरटिसी मोडमा 24 आवरै हामी लिन्छौँ।
प्राय सबै आयोजना नदीको बहावमा आधारित रहेकाले नदीमा जलस्तर घट्नासाथ यसको असर विद्युत उत्पादनमा पर्ने गरेको छ। हिमालमा हिउँ नपग्लनु र समयमा वर्षात नभएका कारण हिम नदीमा पानीको मात्रा घट्दै गएको छ। विद्युत उत्पादनमा कमी आएपछि माग र आपूर्ति मिलाउन नेपाल विद्युत प्राधिकरणले भारतसँग 564 मेगावाट विद्युत आयात गर्दै आएको छ। भारतबाट अझै विद्युत आयात बढ्न सक्ने प्राधिकरणले जनाएको छ। नेपालमा कुन क्षेत्रबाट कति विद्युत आयात? कटैया स्थित दुईवटा 132 केबी प्रसारण लाइनबाट 180 मेगावाट, रक्सौल स्थित 132 केबी प्रसारण लाइनबाट 85 मेगावाट, टनकपुर स्थित 132 केबी लाइनबाट 42 मेगावाट, रामनगर स्थित 132 केबी लाइनबाट 30 मेगावाट, ढल्केबार मुजफ्फरपुर प्रसारण लाइनबाट 280 मेगावाट, आरटीसी मोडबाट 24 घण्टा 240 मेगावाट।
हाम्रो हिमालयन रिभरहरूको पावरहरू चाहिँ ट्रिमेन्डस एनर्जी चाहिँ घटेको हुन्छ र यो बेला चाहिँ अलिकता इम्पोर्ट चाहिँ धेरै बढ्छ। इम्पोर्ट भनेको हामीले अहिले विभिन्न नाका जस्तो पूर्वमा दुईवटा कटैयाबाट दुईवटा 132 केबीको सर्क्युटबाट लिएको छौँ, एउटा मुजफ्फरपुर लाइनबाट ढल्केबर 220 केबीमा लिएको छौँ, अर्को रक्सोल 132 केबीमा लिएको छौँ इम्पोर्ट, त्यस्तै रामनगर 132 केबीमा हामीले लिएको छौँ, त्यस्तै हामीले टनकपुरबाट 132 केबीमा इम्पोर्ट लिएको छौँ।
प्राधिकरणले हिउँदको समयमा माग र आपूर्तिलाई सहज बनाउन साँझको बेला कुलेखानीलाई सञ्चालनमा ल्याउने गरेको छ। पिक समयमा प्राधिकरणले कुलेखानी जलाशयबाट 92 मेगावाटसम्म उत्पादन गर्दछ।
अहिले कुलेखानीमा पानीको सतह 1525 मिटर छ। आयात गरिएको बाहेक अहिले प्राधिकरणसँग 755 मेगावाट विद्युत प्रणालीमा छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायातका 50% भन्दा बढी कर्मचारीलाई मुद्दा चलाएपछि यातायात व्यवस्था विभागको काम कारवाही ठप्प भएको छ। देशभरका विभागका कार्यालयबाट अधिकृत र उपसचिव सहितका कर्मचारीलाई अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएपछि विभागमा कर्मचारी अभाव भएको हो। आज बसेको विधान व्यवस्थापन समितिको बैठकमा विभागका महानिर्देशक लावण्य ढकालले कर्मचारी नै नहुँदा विभागको कामप्रति सेवाग्राही सन्तुष्ट हुन नसकेको बताउनुभयो।
सबै सिद्धिसके, अधिकृत पनि सिद्धिसके, कर्मचारीहरू जताततै खाली छ, त्यही पनि मुद्दा अब छोड्दैन लिनलाई, दलाल त्यत्तिकै लागेको छ।
समितिको बैठकमा सांसदहरूले स्मार्ट लाइसेन्सको विषयमा समेत विभागसँग जवाफ मागेका थिए। जवाफमा विभागले योजना बिना नै आवश्यक स्रोत साधनको अभावमा लाइसेन्स वितरण गर्न समस्या भएको समेत जनाएको छ। विभागका महानिर्देशक ढकालले दैनिक 7000 माग हुने तर चारवटा प्रिन्टरले 1500 मात्रै स्मार्ट लाइसेन्स प्रिन्ट गर्नु परेको समस्या भइरहेको बताउनुभयो।
कन्टिन्यू गर्दा अहिले करिब 6-7 लाख हामीले प्रिन्ट गरिसक्यौँ, अझै पनि 4 लाख बाँकी छ। र यसको दिगो समाधान भनेको त अब के भनेदेखि अहिले प्रदेशमा चाहिँ सबै लाइसेन्स गर्ने अधिकारहरू सबै चाहिँ प्रदेशमै भयो, प्रदेशमा कार्यालय हस्तान्तरण भएर प्रदेशबाटै चाहिँ बाँड्ने भनेर हामीले निर्णय गरेर हस्तान्तरण पनि उहाँहरूलाई गरिसक्यौँ।
स्रोत साधन नभए पनि राजनीतिक दलका नेताले लोकप्रियताका लागि स्मार्ट लाइसेन्सको व्यवस्था गरिदिँदा विभाग अप्ठ्यारोमा परेको महानिर्देशक ढकालको गुनासो थियो। नेपाल भ्रमणमा रहेका अमेरिकी सेनाको इन्डो पेसिफिक क्षेत्र प्रमुख एडमिरल फिलिप एस डेभिडसनले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग शिष्टाचार भेटवार्ता गरेका छन्। रक्षा मन्त्रालयमा भएको भेटमा द्विपक्षीय सैन्य सहायता र एसिया पेसिफिक क्षेत्रभित्र पर्ने इन्डो पेसिफिक क्षेत्रको सुरक्षा चुनौतीबारे छलफल भएको थियो। दुई देशले इन्डो पेसिफिक क्षेत्रमा खेल्न सक्ने भूमिका बारेमा समेत छलफल भएको थियो। छलफलमा अमेरिकी सेनाले नेपाली सेनाको क्षमता विकास र सैन्य कूटनीतिक सम्बन्धलाई बलियो बनाउँदै लैजाने विषयमा समेत छलफल भएको थियो।
द्विपक्षीय सहयोगको विषयमा धेरै कुराकानीहरू भए। नेपाली सेनालाई संयुक्त राज्य अमेरिकाले धेरै प्रकारको सहयोग गरिरहेको छ। नेपाली सेनाको क्षमता विकास तथा अन्य विभिन्न विपद व्यवस्थापन लगायतका सामग्रीहरू दिइरहेको छ र पहिलेदेखि नै भइरहेको जुन सहयोग छ त्यसलाई अझै बढाउने विषयमा कुराकानी भएको छ।
यसअघि सेना प्रमुखको टोलीले हिजो नै नेपाली सेनाका सेनापति पूर्णचन्द्र थापासँग भेट गरेका थिए।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश नम्बर 5 का दुई जिल्लामा चालु आर्थिक वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरणको तयारी थालिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले कपिलवस्तु र गुल्मीमा परिचय पत्र वितरण गर्न लागेको हो। विभागले कपिलवस्तुका 10 स्थानीय तहका 96 वडा र गुल्मीका स्थानीय तहमा राष्ट्रिय परिचय पत्र वितरण गर्ने जनाएको छ।
मान्छेको शरीरसँग सम्बन्धित विवरणहरूलाई जैविक विवरण भनिन्छ र यो जैविक विवरणमा अहिले हामीले 10 औँलाका छापहरू, मानिसका 10 औँलाका छाप, 10 औँठाका छापहरू लिने गरी नीति तयार भएको छ। जसको 10 औँला छैनन् भने जतिवटा औँलाहरू प्राप्त छन् त्यतिवटा औँलाको लिने। अब हातै छैन भने उसको चाहिँ अन्य के बायोमेट्रिक लिन सकिन्छ त्यो त्यतिखेरै व्यक्तिको हेरेर निर्णय गरेर लिने।
जिल्ला प्रशासन कार्यालय, स्थानीय तहको कार्यालय, विभिन्न संघ संस्थाहरू समन्वयमा अभियानको रूपमा परिचय पत्र वितरण गरिनेछ। सरकारले संकलन गरेको व्यक्तिगत विवरण सुरक्षित रूपमा भण्डारण हुने र व्यक्तिको गोपनीयताको हकलाई सुनिश्चित गरिने जनाएको।
राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिका वैयक्तिक सूचनाहरू, जैविक सूचनाहरू राख्ने एउटा विधि हो। किनभने हामी अहिले चाहिँ टेक्नोलोजीमा प्रवेश गरिरहेछौँ। अहिले मैले एउटा चाहिँ फोन लिनु पर्यो भने मैले नागरिकता फोटोकपी लिएर नगइकन पाउँदिनँ। अब यो परिचय पत्र जस्तो चाहिँ माध्यमहरू हामीले प्रयोग गर्यौँ राष्ट्रिय परिचय पत्र भने अब कहीँ पनि तपाईँले फोटोकपी लानु पर्दैन, तपाईँको आइडी भन्दा पुग्छ।
अब शिशुको जन्म दर्ता गर्दा नै 10 अङ्कको नम्बर दिइने जनाइएको छ। वैयक्तिक विवरण सच्याउन तथा परिवर्तन गर्न सकिने भए पनि 10 अङ्कको नम्बर परिवर्तन हुने छैन, जसका कारण एक व्यक्तिको नम्बर एक परिचय नम्बर बन्नेछ। यसले सामाजिक सुरक्षा कार्यक्रम, गरिबी निवारण कार्यक्रम, सामाजिक बीमा, पेन्सन सुविधा एवं सरकारबाट प्रदान हुने सेवा सुविधामा चुहावट नियन्त्रण भई पारदर्शी रूपमा सञ्चालन गर्न सहज हुनेछ। कपिलवस्तुमा 5वटा सडकको निर्माण कार्य रोकिएको छ। क्षेत्रीय तथा पर्यटकीय महत्वका 5वटा मुख्य सडक बजेट अभाव भन्दै रोकिएको हो। सडक विभागले केन्द्रबाट बजेट विनियोजन नभएको भन्दै पत्राचार गरेरै निर्माण रोकेको छ। अर्थ मन्त्रालयले बहुवर्षीय योजनाका सबै सडकको दायित्व तथा बजेट प्रदेश सरकारलाई दिएपछि विभागले उक्त कार्य नगर्न निर्देशन दिएको हो। पूर्व पश्चिम राजमार्गसँग जोडिने बुद्धको राजदरबार तिलौरा कोट, लक्ष्मणघाट, कोइली बनगाई 8 किलोमिटर, बैदौली देवापार कोपवा 3 किलोमिटर, पकडी जयनगरा 11.4 किलोमिटर, बरोहिया पचेहेरा 7.6 किलोमिटर, चाकरचौडा गौरा पिपरा सिसनिहा र बरौहिया पचेहेरा 10.3 किलोमिटर सडक निर्माण कार्तिक महिनादेखि रोकिएको छ।
निर्माण कार्यहरू ठेक्का भई सम्झौता भई निर्माण कार्य सुरु भइरहेको अवस्थासम्म म अहिले हाल त्यो कामहरू चाहिँ सञ्चालन नभएको जानकारी प्राप्त भएको छ। त्यो यसो किन नसञ्चालन भएको बुझ्दाखेरि यो प्रदेश सरकार र केन्द्र सरकारको हुँदाखेरि व्यवस्था हुँदाखेरि त्यसमा चाहिँ बजेटको अभावमा कामहरू हुन सकेको छैन।
सडक निर्माण रोकिएपछि व्यवसायीदेखि स्थानीय समेत चिन्तित बनेका छन्। जिल्लाको कृषि तथा पर्यटकीय महत्वका ती सडक बजेट अभावकै कारण रोकिनु चिन्ताको विषय भएको स्थानीय बताउँछन्।
ठेकेदारहरू अहिले काम एकदम द्रुत गतिले गर्दै थिए। त्यो विडम्बनाको कुरो कि ठेकेदारहरू केन्द्रमा गएर समन्वय गर्दा तपाई प्रदेशमा जानुस्, त्यो बाटोहरू प्रदेशबाट सञ्चालित हुन्छन् भनेर भन्ने, यता प्रदेशमा जाँदाखेरि खोइ हामीलाई अधिकार दियो, पैसा दिएन। अब राज्य नै यस्तो गैर जिम्मेदारीपूर्ण काम गर्छ भने अरू कसलाई भन्ने।
सडक डिभिजन शिवपुर मार्फत बहुवर्षीय सडकको काम नगर्न र सबै सडक प्रदेश सरकारलाई हस्तान्तरण गर्न डिभिजन शिवपुरलाई विभागले निर्देशन दिएको छ। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution. Marvel safe duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट। This home खुसी अन गरौँ। जगदम्बा ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन। पञ्चबुटीको जादु, टोकला मसला चिया, मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980. आर्थिक समृद्धिका लागि बीज FM 94.9। Narayani TMT, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
कृषि विकास बैंकले गत वर्षको नाफाबाट 21.053% लाभांश दिने भएको छ। बैंक सञ्चालक समितिको बैठकले 15.053% नगद लाभांश र 6% बोनस सेयर दिने प्रस्ताव गरेको हो। ग्लोबल आइएमई बैंकले आफ्ना शेयरधनीलाई 16% बोनस सेयर वितरण गर्ने भएको छ। वार्षिक साधारण सभाले चुक्ता पुँजी बढाउने उद्देश्यसहित बोनस सेयर पारित गरेको हो। बैंकको चुक्ता पुँजी 10 अर्ब 31 करोड रुपैयाँ पुग्नेछ। एनएमबी बैंकले पनि 30% लाभांश वितरण गर्ने निर्णय गरेको छ। बैंकले चुक्ता पुँजीको 10% बोनस सेयर र 20% नगद लाभांश पारित गरेको हो। बैंकको बोनस सेयर वितरणपछि 9 अर्ब 61 करोड 81 लाख रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। नेपाल बङ्गलादेश बैंकले आफ्ना शेयरधनीलाई 10.53% दरले नगद लाभांश दिने भएको छ। बैंक साधारण सभाले पुस 14 गतेसम्म कायम शेयरधनीले पाउने गरी नगद लाभांश दिने सञ्चालक समितिको प्रस्ताव पारित गरेको हो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। अब 24 स्पोर्ट्स। गोर्खा बोयजलाई पराजित गर्दै संकटा खप्तर गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। रवि सिलवाल र म्याक्सवेल एलनको गोलमा संकटाले गोर्खामाथि 2-0 को जित निकालेको हो। धनगढी रंगशालामा विपक्षी गोर्खा बोयज विरुद्ध निकै आक्रामक बनेको संकटाले पहिलो हाफको इन्जुरी समयमा अग्रता लिएको थियो। खेल सकिन 7 मिनेट बाँकी रहँदा संकटाका विदेशी खेलाडी म्याक्सवेलले फोफाना इब्राहिमको पासमा गोल गर्दै टोलीको जित सुनिश्चित पारे। क्वार्टर फाइनलमा भोलि नेपाल एपीएफ क्लब र मेची नेत्रालय काकडभिट्टा फुटबल तालिम केन्द्र बीच हुनेछ। मनमोहन स्मृति एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 पराजित भएको छ। एपीएफका यज्ञमान कुमाल चम्कदा प्रदेश नम्बर 1ले हार बेहोरेको हो। 155 रनको झिनो लक्ष्य पछ्याउँदै मैदानमा उत्रिएको प्रदेश नम्बर 1 17.5 ओभरमा अल आउट हुन पुग्यो। प्रदेश 1लाई सस्तैमा समेट्न एपीएफका यज्ञमान कुमाल एक्लैले 7 विकेट लिएका थिए। कसिलो बलिङ गरेका कुमालले 5.5 ओभरमा 1 मेडन राख्दै 16 रन दिएर प्रदेश 1का 7 ब्याट्सम्यानलाई पेभेलियन फर्काए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले मजबुत सुरुवात गरे पनि चौथो ओभरमा पहिलो विकेटको क्षतिसँगै लय गुमाएको थियो। प्रदेश 1का बलर र फिल्डरहरूले राम्रो प्रदर्शन गरेपछि दबाव महसुस गरेका एपीएफका ब्याट्सम्यान खुलेर क्रिजमा टिक्न सकेनन् र पुरा टिम 36 ओभरमा अल आउट हुन पुग्यो। प्रतियोगिताको म्यान अफ the match एपीएफका यज्ञमान कुमार घोषित भए।
हामी निरन्तर न्युजमा छौँ। कतिपय देशमा बहुविवाह कानुन त वर्जित छ, नेपालमै पनि बहुविवाह गर्न पाइँदैन, तर विश्वमा यस्तो पनि मुलुक छ जहाँ पुरुषले दुई पटक विवाह गर्नै पर्छ। पत्याउनु भएन यो हेर्नु। व्यक्तिले आफ्नो इच्छा अनुसार विवाह गर्ने गर्दछन्, तर दक्षिण अफ्रिकी मुलुक इरिट्रियामा भने पुरुषहरूलाई दुई विवाह गर्नु अनिवार्य छ। यदि कुनै पुरुषले दुई विवाह गरेन र दुई पत्नी राखेन भने उसलाई कारवाही गरिनेछ, जसको कारण जेल पनि हुन सक्ने नियम छ। पुरुषलाई दुई विवाहको नियमका साथै यो मुलुकमा महिलाको लागि पनि निकै कडा नियम बनाइएको छ, जहाँ कुनै महिलाले पतिको दोस्रो विवाहमा अड्चन थाप्ने काम गरे उनलाई जन्मकैदको सजाय हुने व्यवस्था छ। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एकीकरणको 1.5 वर्ष नपुग्दै विवेकशील साझा पार्टी विभाजित, उज्वल थापाका थापा पक्षले नयाँ दल दर्ताका लागि दियो निर्वाचन आयोगमा निवेदन।
297औं जन्म जयन्तीको अवसरमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको स्मरण। नेपाल एकीकरणकर्तालाई राज्यले उपेक्षा गरेकोमा कतिपयको गुनासो।
नेपालको पुनः एकीकरण सुरु गरे। त्यो गरेको हुनाले हामी नेपाली भएर बाँच्न पाएका हौँ।
जनकपुरमा यातायात व्यवसायी संघको दादागिरी, कम्पनी सम्बन्ध गाडी सञ्चालनमा अवरोध, सिन्डिकेट अन्त्य गर्न स्थानीय प्रशासन नै नरम।
नेपाल सरकार यातायात व्यवस्था विभागले तोकेको बस भाडा दर रेट कायम गर्ने।
करिब 52,000 कर्मचारीले भने समायोजनका लागि फारम। माघ 2 गतेसम्म पनि फारम नभर्नेलाई सरकारले आवश्यकता अनुसार जुनसुकै तहमा खटाउने।
उनीहरूको आधारमा सङ्घ प्रदेशले स्थानीय तह कहाँ पर्ने भयो त्यो चाहिँ हाम्रो सफ्टवेयरको माध्यमबाट नै।
सुखायाममा नदीको जल प्रवाह घट्दा विद्युत उत्पादनमा 60% गिरावट, उत्पादन जति नै घटे पनि लोड सेडिङ नहुने प्राधिकरणको दावी।
हिमालयन रिभरहरूको पावरहरू चाहिँ ट्रिमेन्डस एनर्जी चाहिँ घटेको हुन्छ र यो बेला चाहिँ अलिकता इम्पोर्ट चाहिँ धेरै बढ्छ।
र गोर्खा बोइजलाई पराजित गर्दै सङ्कटा खप्तर गोल्ड कपको क्वार्टर फाइनलमा गोर्खा 2-0 ले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।